तपाई सम्पूर्णमा स्वागत गर्दछु। अहिले एउटा विषय सञ्चार माध्यमभरि छाएको छ, राजनैतिक रूपमा त्यत्तिकै चर्चामा छ, संसदमा पनि त्यत्तिकै चर्चामा छ। भनेको यो एउटा राजनैतिक विषय मात्र नभएर संसदभित्रको विषय अर्थात् उपसभामुखको विषय निकै चर्चामा छ। आज दिनभरिका सञ्चार माध्यमले यसलाई प्रमुखताका साथ प्रकाशन प्रसारण गरेका पनि छन्। र विषय हो संसदभित्रको भन्दा मैले भने पनि उपसभामुखमाथि महाअभियोग लगाउने तयारी। सत्तामा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाएर त्यो पदबाट हटाउने आन्तरिक तयारीमा लागेका छन्। विभिन्न सञ्चार माध्यममा आएका समाचारलाई हेर्दा र हाम्रो आफ्नै पनि स्रोतले हामीलाई जानकारी गराए अनुसार उपसभामुखको पदबाट उनलाई हटाउनका लागि दुई ठुला सत्तारूढ दलहरू अहिले सांसदहरूको हस्ताक्षर सङ्कलनमा छ। उपसभामुख अमेरिकामा छन्, इन्दिरा राणा त्यहाँको कार्यक्रममा सहभागी हुनका लागि उनी अमेरिकामा छन्। यता उनीमाथि महाअभियोग लगाउने अर्को तयारी छ। तर सत्तामै रहेका नेपाली काङ्ग्रेस र एमाले आन्तरिक तयारीमा जुटेका छन्। तर सत्तामै रहेको दल नेपाली काङ्ग्रेसको एउटा पक्ष भने अहिले उनीमाथि महाअभियोग लगाउने जुन अभियान छ त्यसमा सामेल भएको छैन, विशेष गरेर शेखर कोइराला समूह। र उपसभामुख इन्दिरा राणामाथि करिब एक वर्ष अगाडि एउटा पत्र थियो उनले लेखेको अमेरिकन एम्बेसीलाई, र त्यहाँको एउटा कार्यक्रममा जानका लागि अन्तर्वार्तामा सहज गरिदिनका लागि भनेर एउटा पत्र उनको सचिवालयले लेखेको थियो। त्यही पत्रलाई आधार बनाएर अहिले सत्तामा रहेका दुई ठुला दल एमाले र काङ्ग्रेसले संसदमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर उनीमाथि महाअभियोग लगाएर हटाउने तयारीमा लागेको छ। आजका सबै सञ्चार माध्यममा पनि यो खबर प्रमुख खबरको रूपमा प्रकाशित भएको छ। र उनीले त्यो बेला एम्बेसीलाई लेखेको पत्र यो त्यतिखेरै पनि निकै ठुलो चर्चाको विषय थियो र उनीले आफूले कुनै नियतवश त्यसो गरेको थिएन भनेर भनी पनि सकिन् उपसभामुखले त्यही समयमा पनि। र उनी र निकट भनौँ उनी रहेको दल भनेको उनी जुन दलबाट चाहिँ उपसभामुखमा निर्वाचित भएकी थिइन् त्यो दल राष्ट्रिय स्वतन्त्र पार्टीले 81 श्रावण 6 गते नै एउटा विज्ञप्ति जारी पनि गरेको थियो यो विषयमा। म आज त्यो विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको नाम उल्लेख गरी विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ध्यानाकर्षण भएको छ। यो मैले 2081 श्रावण 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय र त्यहाँका चाहिँ प्रवक्ता कार्यवाहक मनिष झाको विज्ञप्ति पढ्दैछु एक वर्ष अगाडिको। केही समय अघि उक्त विषयबारे पार्टीमा सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको थियो। सो क्रममा भिसा लागेको अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य प्रमाण उपलब्ध हुन सकेन। यसै सन्दर्भमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग रासपा उपसभापति डीपी अर्यालले गर्नुभएको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको जानकारी गराउँदछौँ। विभिन्न कूटनैतिक निकाय एवं जानकारहरूसँग बुझ्दा धेरै राजनैतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन भिसाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास पाइएको छ। उपसभामुखज्यू लगायत अन्य नेताहरूबाट कूटनैतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रासपा सधैँ रहिआएको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ। आफ्ना सारा आम्दानी र सम्पत्ति निस्वार्थ समाजसेवामा लगाउनु भएकी उपसभामुखज्यू विभिन्न प्रतिष्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत विभूषित हुनुहुन्छ। उहाँको निष्कलङ्क र उज्यालो छविकै कारण रासपाले उहाँलाई पहिले सांसद र पछि उपसभामुखको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको हो। यद्यपि पदमा निर्वाचित भइसकेपछि इन्दिरा राणा मगर पार्टीको सदस्य नरहनु भएको सर्वविदितै छ। पार्टीले गरेको अनुसन्धानका क्रममा उपलब्ध तथ्य र प्रमाणले सञ्चार माध्यमहरूमा अतिरञ्जित रूपमा प्रस्तुत गरिएका सूचना सामग्रीहरू जस्तो कतै पनि भिसाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन। संघीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भनिएको विषयलाई अहिले अनगल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइरहेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। रासपाको छवि धुमिल पार्ने दूषित मनसायबाट छद्म रूपमा भइरहेका यस्ता गलत प्रहारहरूबाट विचलित नभई रासपा सुशासन, सामाजिक न्याय र द्रुत आर्थिक विकासको मार्गमा नेपाललाई अगाडि बढाउने आफ्नो प्रतिबद्धतामा अडिग रहनेछ भन्ने आश्वस्त पार्न चाहन्छौँ। साथै समग्र पार्टी परिवार तथा शुभेच्छुकहरूलाई काण्डै काण्डको चाङमाथि लडाउने मध्यरातमा ठडिएको गठबन्धनका अग्रगामी चालहरूप्रति सचेत रहन सम्पूर्ण पार्टी परिवार तथा शुभचिन्तकहरूमा हार्दिक आग्रह गर्दछौँ। मनिष झा, प्रवक्ता, कार्यवाहक। यो विज्ञप्ति 2081 श्रावण 6 गते रासपाले जारी गरेको विज्ञप्ति मैले अहिले वाचन गरेँ र त्यही समयमा यो उपसभामुख इन्दिरा राणाको स्वकीय सचिवालय मार्फत एउटा पत्र चाहिँ अमेरिकन एम्बेसीलाई लेखिएको थियो। तर यो विषय त्यतिखेरै रासपाले पनि छानबिनका लागि हामी तयारी छौँ, हाम्रो पहिला चाहिँ उहाँ हाम्रै पार्टीबाटै सांसद हुँदै उपसभामुख निर्वाचित हुनुभएको हो भनेर स्पष्ट पनि लेखेको छ। र यी जसको नाममा यो पत्र लेखिएको थियो यो अन्तर्वार्ताको मिति छिटो गरिदिन भनेर लेखिएको पत्र हो। यो अङ्ग्रेजीमा छ यो पत्र जुन उपसभामुखको स्वकीय सचिवालयले चाहिँ लेखेको थियो, उपसभामुखको सचिवालयले लेखेको पत्र थियो। तर यो पत्रमा उल्लेख गरिएका व्यक्तिहरू कोही पनि गएनन् र त्यस्तो कुनै आर्थिक लेनदेन नभएको र त्यस्तो केही छ भने त्यसका लागि पनि छानबिन गर्न तयार भएको भनेर अहिलेसम्म त्यस्तो उनी प्रत्यक्ष रूपमा उनीले पत्र लेखेको साँचो हो, अन्तर्वार्ता छिटो गरिदिन भनेर। तर यहाँ लेखिएका व्यक्तिहरू कोही पनि विदेश पनि गएनन्। यो भिसाका लागि भन्दा पनि अन्तर्वार्ताको मितिका लागि लेखिएको पत्र छ। यो 26/02/2023 मा अमेरिकन एम्बेसीलाई यो उहाँको चाहिँ उपसभामुखको चाहिँ सचिवालयले लेखेको छ। यो the consular general United State of America, Maharajganj, Kathmandu, respected sir madam, I am going to attend the NGO CSW 67 forum in New York NY USA, which is the going the held from 6 March to 17 March 2023 in New York भनेर यो एउटा पत्र लेखिएको छ। यसमा चाहिँ प्रष्टसँगले अन्तर्वार्ताको समय यहाँ भनिएको छ, अलिक छिटो कार्यक्रम हुने भएकोले गर्दाखेरि चाहिँ त्यो म अनुरोध गर्दछु भनेर। खैर जे भए पनि यो विषय त्यतिखेर आयो, बाहिर आयो, यो विषयमा छानबिन पनि हुनुपर्थ्यो र अहिलेसम्मको छानबिनले उपसभामुख पदमा रहनुभएकी, उपसभामुखै रहनुभएकी अहिले पनि भन्नुपर्छ, उहाँलाई हटाउने त यो आन्तरिक तयारी भएको भन्ने बाहिर आएको छ। अब एक वर्षपछि रासपाले विज्ञप्ति जारी गरेकै यो 2081 साउन 6 गते, रासपाले नै विज्ञप्ति जारी गरेको 2081 श्रावण 6 गते छ भने आज भदौको 3 गते 2082 मा आएर उपसभामुखलाई महाअभियोग लगाउन सत्तामा रहेका दुई ठूला दल आन्तरिक तयारी गरिरहेका छन् र उपसभामुख अहिले अमेरिकामा छन्, विभिन्न कार्यक्रममा सहभागी हुनका लागि आएको भनेर उहाँ अमेरिकादेखि नै उपसभामुखले आफ्नो प्रतिक्रिया पनि दिइसकेकी छन् र म माथि कुनै त्यस्तो छ भने छानबिन गरे हुन्छ भनेर एक ढङ्गले उनले चुनौती पनि दिएकी छन्। तर यो एक वर्ष पछाडि उपसभामुखमाथि अहिलेसम्म हामीले पनि जानकारी पाएको भनेको, हामीलाई पनि थाहा भएको विषय भनेको यही विषयलाई केन्द्रमा राखेर अहिलेका सत्तारूढ दलहरूले, सत्तामा रहेका पार्टीहरूले भनौँ न, आफ्ना सांसदहरूको आन्तरिक रूपमा चाहिँ यो विषयमा छलफल गरेर सांसदहरूको हस्ताक्षर सङ्कलन गर्नु भनेको यसलाई कसरी बुझ्ने? हामी पनि भन्छौँ उपसभामुखको यो पत्रको विषयमा उनको संलग्नता देखिएको छ, कानुन विपरीत भएको छ, पदीय मर्यादा विपरीत भएको छ भने त्यो अनुसारको सजाय यो संविधानले सबैलाई समान रूपले त्यो अधिकार पनि दिएको छ, त्यो सजाय पनि हुन्छ। तर यो पत्र एक वर्षपछि यही पत्रकै आधारमा उपसभामुख पदबाट महाअभियोग लगाएर हटाउन खोज्नु भनेको यो कतिको न्यायोचित छ? हामी हाम्रा श्रोता, हाम्रा दर्शकमै यो विषय राख्छौँ, हामी आफू यो विषयमा बोल्दैनौँ। तर एक वर्षपछि यही विषयमा महाअभियोग लगाएर उपसभामुखलाई हटाउन खोज्नु, यसलाई तपाईँहरू के भन्नुहुन्छ? आज यो प्रश्न मैले तपाईँहरूलाई नै छाडेको छु। हस्,